हेलो मित्रहरू, तपाईलाई मेरो यो भिडियोमा स्वागत छ। मित्रहरू, आज म यो भिडियोमा नेपाली शेयर बजारमा लगानी गर्नु लायक उत्कृष्ट क्षेत्रहरू कुन कुन हुन्, साथै उक्त क्षेत्रमा कुन कुन स्टकहरू एकदमै राम्रा छन् त्यसको बारेमा जानकारी गराउनेछु। साथै स्टक मार्केट शेयर बजारमा लगानी गर्दाखेरिको फाइदाहरू के के हुन्छ त्यसको बारेमा पनि विस्तारमा चर्चा गर्नेछु। मित्रहरू, यदि तपाईँ पहिलोपटक यो च्यानल हेरिराख्नु भएको छ र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई प्लिज सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ। सब्सक्राइब गरिसकेपछि साथमा लाइक, सेयर र कमेन्ट पनि गर्नुहोला केही जिज्ञासा रहेमा। मित्रहरू, शेयर बजारमा लगानी गर्दा धेरै फाइदाहरू हुने गर्छ। म वान बाई वान भन्न गइरहेको छु। सुरुमा त राम्रो प्रतिफल प्राप्त हुन्छ मित्रहरू। र शेयर बजारमा यदि तपाईले दीर्घकालीन लगानी गरेमा शेयर मार्केटले बैंकको बचत र फिक्स्ड डिपोजिट भन्दा राम्रो प्रतिफल तपाईलाई दिन्छ। बचत गर्दाखेरि जुन तपाईलाई इन्ट्रेस्ट प्राप्त हुन्छ त्यसमा रेगुलर तपाईले इन्ट्रेस्ट प्राप्त गर्नुहुन्छ। कम्पेरिटिभली त्यो जोखिम कम हुन्छ बचत गर्दाखेरि, फिक्स्ड डिपोजिट गर्दाखेरि। तर शेयर बजारमा केही जोखिम भए पनि प्रतिफल चाहिँ त्यस्तै धेरै दिने गर्छ मित्रहरू। यदि तपाईँ लामो समयको लागि लगानी गर्नुभएको छ भने सर्ट टर्ममा रिस्क धेरै छ मित्रहरू, लस हुने सम्भावना धेरै छ भने लङ टर्म तपाईँ यदि लगानी गर्नुहुन्छ शेयर बजारमा भने 5 वर्ष 10 वर्ष डेफिनेटली शेयर बजारले तपाईँलाई राम्रो प्रतिफल दिन्छ फिक्स्ड डिपोजिट र बचतभन्दा। अर्को फाइदा के रहेको छ त? डाइभर्सिफिकेसन। शेयर बजारले आफ्ना लगानीकर्ताहरूलाई विभिन्न क्षेत्रहरूमा लगानी गर्ने अवसर प्रदान गरिरहेको हुन्छ। जस्तै तपाईँ एउटा लगानीकर्ता हो मित्रहरू, तपाईँलाई मानिहाल्नुहोस् कुनै ब्याङ्कमा लगानी गर्न मन लाग्यो अथवा हाइड्रो पावरमा अथवा इन्सुरेन्समा। तपाईँले त कम्पनी खोल्नु भएको छैन, तर तपाईँलाई त्यो कम्पनीमा लगानी गर्नु मन लाग्यो, त्यो अवसर शेयर बजारले तपाईँलाई प्रदान गर्छ। यसरी शेयर बजारले डाइभर्सिफाई गर्छ मित्रहरू तपाईँको इन्भेस्टमेन्टलाई। तपाईँ केही ब्याङ्कमा लगानी गर्नुहोस्, केही लघुवित्तमा लगानी गर्नुहोस्, केही इन्सुरेन्समा लगानी गर्नुहोस्, हाइड्रो पावरमा लगानी गर्नुहोस् वा अन्य म्यानुफ्याक्चरिङ समूहमा लगानी गर्न सक्नुहुन्छ, जस्तै कि होटल हुनसक्छ, सिमेन्ट फ्याक्ट्रिजहरू हुनसक्छ अथवा अन्य क्षेत्र पनि हुनसक्छ मित्रहरू। अर्को फाइदा भनेको शेयर बजारले तपाईँलाई लिक्विडिटी प्रदान गर्छ। शेयर बजारमा कुनै पनि बेला तपाईँले जुन लगानी गर्नुभएको थियो त्यो लगानी तपाईँले उठाउन सक्नुहुन्छ, जुन अन्य क्षेत्रमा त्यति सजिलो छैन। मानिहाल्नुहोस् तपाईँले रियल इस्टेटमा लगानी गर्नुभएको छ, कुनै जग्गामा लगानी गर्नुभएको छ, कुनै घर खरिद गर्नुभएको छ भने त्यो एकदमै छिट्टो बिक्री हुँदैन मित्रहरू। त्यसको लागि केही समय लाग्छ, 6 महिना, 1 वर्ष, 2 वर्ष पनि लाग्न सक्छ। तपाईँको जग्गा कुन ठाउँमा छ, तपाईँको घर कुन ठाउँमा छ, बजार छ कि छैन, त्यो त्यहाँको मार्केट कस्तो छ, त्यो अवस्था हेरिकन टाइम लाग्न सक्छ। कुनै कम्पनीमा लगानी गर्नुभएको थियो, प्राइभेट कम्पनी खोल्नु भएको थियो भने पनि त्यसमा तपाईँलाई प्रब्लम आउन सक्छ। तर शेयर बजारमा लगानी गर्नुभएको छ भने तपाईँसँग लिक्विडिटी जतिखेर पनि एभाइलेबल हुन सक्छ मित्रहरू। तपाईँ जतिखेर पनि सेयर बेचेर लगानी उठाउन सक्नुहुन्छ। अर्को फाइदा के रहेको छ त? मुद्रास्फीति विरुद्धको सुरक्षा, हेज एगेन्स्ट इन्फ्लेसन। हामी सबैलाई थाहा छ मित्रहरू, हाम्रो पैसाको जुन भ्यालु छ त्यो दिनदिनै घटिरहेको हुन्छ। तपाईँसँग अहिले मानिहाल्नुहोस् 10 लाख रुपियाँ छ भने 10 वर्षपछि त्यो 10 लाखको भ्यालु 10 लाखै हुँदैन मित्रहरू। 10 वर्षपछि त्यसको भ्यालु 10 लाखबाट गएर 6 लाख 7 लाख पनि हुन जान्छ, किनभने महँगाई दिनदिनै बढिरहेको छ। हाम्रो जुन मनीको पर्चेजिङ पावर छ, आज 100 रुपियाँमा जुन सामान आउने गर्छ सोही सामान 10 वर्षपछि 200 रुपियाँ, 250, 300 रुपियाँ पनि पर्न सक्छ मित्रहरू। तसर्थ यो इन्फ्लेसनलाई बिट गर्नको लागि, मुद्रास्फीतिलाई हराउनको लागि पनि हामीले शेयर बजारमा लगानी गर्नुपर्ने हुन्छ। समयसँगै मुद्रास्फीति बढ्दै जाँदाखेरि स्टक मार्केट पनि बढ्ने सम्भावना हुन्छ र स्टकको मूल्य पनि बढिरहेको हुन्छ। यसले के गर्छ त? लगानीकर्ताको पुँजीको वास्तविक मूल्य जोगाउनको लागि मद्दत गर्दछ। त्यसैगरी अर्को फाइदा के रहेको छ त शेयर बजारमा लगानी गर्दाखेरि? Dividend income. तपाईले लगानी गरे बापत वार्षिक रूपमा तपाईले लाभांश प्राप्त गर्नुहुन्छ मित्रहरू, जसले के गर्छ त? तपाईको रेगुलर इन्कम चाहिँ बिल्डअप भइरहेको हुन्छ। तपाईँले वार्षिक रूपमा केही न केही आम्दानी प्राप्त गरिरहनुहुन्छ। र यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ त, जस्तो पाए त्यस्तो कम्पनीमा लगानी गरेर म चाहिँ रेगुलर डिभिडेन्ड खान्छु भनेर चाहिँ तपाईँले प्राप्त गर्नुहुन्न। यसको लागि राम्रो कम्पनीमा तपाईँले लगानी गर्नुपर्ने हुन्छ। फाइनेन्सियल रिपोर्ट तपाईँले अध्ययन गरेर त्यसको वित्तीय अवस्था के कस्तो रहेको छ, त्यसको EPS, PE, net worth, bank हो भने ब्याड लोन कति छ, खराब कर्जा कति छ, लगायत व्यवस्थापन कस्तो छ, त्यसको मार्केटको अवस्था कस्तो, सम्पूर्ण कुराहरू अध्ययन गर्नुपर्ने हुन्छ। र आज म यो भिडियोमा विभिन्न क्षेत्रमा राम्रा राम्रा स्टकहरू के कस्तो रहेको छ अहिलेको मार्केट सिचुएसन अनुसार म रेकमेन्ड गर्छु मित्रहरू। तर this is not my financial advice, यो कुनै पनि फाइनेन्सियल एडभाइस होइन मित्रहरू। र तपाईँहरू आफ्नो सविवेक प्रयोग गर्नुहोला, सेल्फ डिसिजन लिनुहोला। म जस्ट यहाँ आफ्नो राय विचार पेश गरेको छु मित्रहरू। अर्को फाइदा के रहेको छ त सेयर बजारमा लगानी गर्दाखेरि तपाईँको अनरसिप र पार्टिसिपेसन हुन्छ, स्वामित्व र भागीदारी। मानिहाल्नुहोस् मित्रहरू, आज तपाईँले 1 लाख रुपियाँ नोबेल ब्याङ्कमा लगानी गर्नुभएको छ भने सो 1 लाख रुपियाँमा कति किता सेयर आउँछ त मित्रहरू? सो बराबरको तपाईँ नोबेल ब्याङ्कको तपाईँ सेयर होल्डर हो, उक्त कम्पनीको तपाईँ मालिक हो मित्रहरू। त्यसरी बुझ्नुपर्ने हुन्छ। तसर्थ सेयर बजारले थोरै पुँजी भएको, थोरै रुपैयाँ भएको मान्छेलाई पनि मालिक बन्नको लागि अवसर प्रदान गर्दछ। कुनै एउटा गरिब मान्छे मानिहाल्नु, उसँग 10,000 रुपियाँ मात्र छ भने पनि 5,000 रुपियाँ लगानी गरेर कुनै एउटा कम्पनीको मालिक हुन्छ मित्रहरू। उसले सो कम्पनीको स्वामित्व ग्रहण गर्दछ सेयर बजारमा लगानी गरेर। सुरु गरौँ मित्रहरू ब्याङ्किङ सेक्टरबाट, ब्याङ्किङ क्षेत्रबाट। नेपालको आर्थिक मेरुदण्ड नै ब्याङ्किङ क्षेत्र हो मित्रहरू। र ब्याङ्किङको बजेट पनि एकदमै ठुलो रहेको छ मित्रहरू। क्यापिटल ठुला वाणिज्य ब्याङ्कहरू लगानीकर्ताको लागि स्थिर र सुरक्षित विकल्प हो सेयर बजारको अवस्था हेरिकन मित्रहरू, किनभने यसको क्यापिटल पनि धेरै हुन्छ, पुँजी धेरै भएको हुनाले ब्याङ्किङ स्टकहरू स्थिर हुन्छ कम्पेरिटिभली अन्य स्टक र लो क्याप कम्पनीज भन्दा। उच्च प्रति सेयर आम्दानी, अर्निङ पर सेयर र राम्रो फाइनेन्सियल इन्डिकेटर भएको कम्पनीहरू निम्न प्रकार रहेको छ अहिलेको कन्टेक्समा। स्ट्यान्डर्ड च्यार्टर्ड ब्याङ्क लिमिटेड, र यो जनवरीको डाटा अनुसार मैले यहाँ इपिएसहरू राखेको छु मित्रहरू। र इपिएस रहेको छ स्ट्यान्डर्ड च्यार्टर्ड ब्याङ्क लिमिटेडको 32.67, नेटवर्थ 329.84। त्यसै गरी अर्को स्टक रहेको छ एभरेस्ट ब्याङ्क लिमिटेड, इपिएस 32.6 र नेटवर्थ पर सेयर 22.79। त्यसै गरी अर्को स्टक रहेको छ Nabil bank limited. Nabil bank limited विगत लामो समयदेखि राम्रो प्रदर्शन गरिरहेको सेयर हो मित्रहरू, र बिचमा केही खस्के पनि अझै पनि नबिल ब्याङ्क लिमिटेडको फाइनेन्सियल इन्डिकेटरहरू सन्तोषजनक नै रहेको छ र प्रति सेयर आम्दानी रहेको छ 23.98 र नेटवर्थ पर सेयर 261.96। त्यसै गरी अन्य क्षेत्रहरू कुन कुन हुन् मित्रहरू र उक्त क्षेत्रका राम्रा राम्रा सेयरहरू कुन कुन छन् त्यो पनि म यहाँ चर्चा गर्न गइरहेको छु। जस्ट म नाम लिन्छु, यसको डाटा चाहिँ तपाईँ विभिन्न यो वेबसाइटहरूबाट तपाईँले लिन सक्नुहुन्छ मित्रहरू। म सरसरी नाम भन्न गइरहेको छु। जलविद्युत क्षेत्रमा रहेको छ चिलिमे हाइड्रो पावर कम्पनी लिमिटेड, 2 नम्बरमा रहेको छ बुटवल पावर कम्पनी लिमिटेड, त्यसपछि Ridi hydro power development company limited. त्यसै गरी माइक्रो फाइनेन्स लघुवित्त क्षेत्रको स्टकहरू निम्न प्रकार रहेको छ। छिमेक लघुवित्त संस्था लिमिटेड, स्वावलम्बन लघुवित्त संस्था लिमिटेड, निर्धन उत्थान लघुवित्त संस्था लिमिटेड। त्यसै गरी इन्सुरेन्स सेक्टरको कुरा गरौँ मित्रहरू, राम्रा राम्रा स्टकहरू कुन कुन हुन् त बिमा क्षेत्रका? सुरुमा रहेको छ नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड। राम्रो फाइनेन्सियल इन्डिकेटरहरू रहेको छ यो कम्पनीको र नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको लामो इतिहास रहेको छ, राम्रो पर्फर्मेन्स गर्दै आएको मित्रहरू धेरै लामो वर्षदेखि। र 2 नम्बरमा रहेको छ प्रुडेन्सियल इन्सुरेन्स कम्पनी लिमिटेड, त्यसपछि रहेको छ शिखर इन्सुरेन्स कम्पनी लिमिटेड। त्यसै गरी होटल र पर्यटन क्षेत्र पनि बिस्तारै विकास भइरहेको छ र लगानीकर्ताको पनि आकर्षण दिनदिनै बढी नै रहेको छ होटल र पर्यटन क्षेत्रमा। र होटल समूहभित्र रहेको छ सोल्टी होटल लिमिटेड। त्यसै गरी अर्को सेयर रहेको छ ओरिएन्टल होटल लिमिटेड। त्यसपछि अर्को सेयर रहेको छ तारागाउँ रेजेन्सी होटल लिमिटेड। र तपाईँ कुन क्षेत्रमा लगानी गर्न चाहनुहुन्छ मित्रहरू, कमेन्टमा लेख्नुहोला र यदि यो भिडियो तपाईलाई उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोस् मित्रहरू, र थप नयाँ अपडेटको लागि बेल आइकन दबाइदिन नबिर्सिनुहोला। Thank you for watching this video.